नमस्कार, म विष्णु पराजुली, नेशनल प्याप्सनको केन्द्रीय उपाध्यक्ष। विशेष गरी हामी लामो समयदेखि सङ्घीय शिक्षा ऐन आओस् भन्ने पक्षमा छौँ र त्यो विषयमा हामीले लामो समयदेखि सरकारलाई घचघच्याउने काम गरिरहेका छौँ र बिचमा थुप्रै खालका अन्तर्द्वन्द्वका कुराहरू आए। हामी वास्तवमा सरोकारवालाहरू हो, निजी शैक्षिक संस्था नभइकन यो देशको शैक्षिक उन्नति हुन्न भन्ने ध्येयका साथ राज्यले निजी शैक्षिक संस्थाहरूको परिकल्पना गर्यो र हाम्रा निजी शैक्षिक संस्थाहरू खुले। तर जसरी निर्बाध रूपमा निजी शैक्षिक संस्थाहरू चल्नु पर्थ्यो त्यसरी चल्न पाएनन्। बिचमा विभिन्न खालका बाधा व्यवधानहरू, अवरोधहरू राज्यतर्फबाट भइरह्यो। हामीलाई खालि एउटा लाइसेन्स दिने काम गरियो, त्योभन्दा बाहेक फेसिलिट गर्ने काम केही पनि गरिएन। हामीले के माग्यौँ भने 2028 सालमा आएको शिक्षा ऐनले गमन गर्दाखेरि हामी यतिका वर्ष बितिसक्यो, त्यो ऐन अन्तर्गत मात्रै चल्दाखेरि अबको युगमा कसरी शिक्षा सञ्चालन हुन्छ भन्ने विषयमा हाम्रो प्रश्न रह्यो र धेरै समय पछाडि भए पनि सङ्घीय शिक्षा ऐन आउन लागिरहेको छ। त्यो सङ्घीय शिक्षा ऐनमा हाम्रा कुराहरूलाई पनि समेटिनुपर्छ। हाम्रो व्यक्तिगत कुरा छैन, समग्र राज्यको शिक्षालाई गभर्न गर्ने कुरा, यसलाई नीति नियममा ढाल्ने कुरा, अनुगमन गर्ने कुरा, सुपरभिजन गर्ने कुरा त्यो अपरिहार्य छ, हामी त्यसबाट टाढा छैनौँ। तर हाम्रा निजी शैक्षिक संस्थाहरूले यो देशमा दिएको शैक्षिक योगदान जुन छ त्यसलाई अवमूल्यन गर्दै अब कहिले 15% छात्रवृत्ति दिनुपर्छ भनेको छ, कहिले तिमीहरू अब गुठीमा जानुपर्छ भनेको छ। 2054 सालमा चाहिँ हामी कम्पनीमा जानुपर्ने बाध्यकारी अवस्था ल्यायो नेपाल सरकारले। त्यस पछाडि 2060 सालमा चाहिँ तपाईँहरू कम्पनीमा जानु भएन भने तपाईँको दर्ता खारेजी गरिन्छ भन्ने सम्मका कुराहरू आए। त्यो कारणले हामी जबरजस्त कम्पनीमा गयौँ। कम्पनीमा गइसकेपछि हामीले धेरै शिक्षा क्षेत्रमा धेरै लगानी गरेका छौँ। त्यो लगानीको सुरक्षा नहुँदासम्म के अरे सामुदायिक संस्थागत स्कुलहरू चल्न गाह्रो छ। त्यो कारणले गर्दाखेरि हामी के चाहन्छौँ भने हामीलाई हिजो 2060 सालमा जसरी जबरजस्त तरिकाले तपाईँहरू कम्पनीमा जानु भएन भने बन्द गर्छौँ भन्ने चाहिँ उर्दी जारी गरियो। त्यस पछाडि हामी जसरी कम्पनीमा सञ्चालित भयौँ त्यसै गरी अब पनि हामीलाई निर्बाध रूपमा राज्यले तोकेको कर तिर्छौँ हामी, होइन, विधि परिधिभित्र बसेर काम गर्छौँ, तर हामी कम्पनीमै रहनुपर्छ भन्ने एउटा जोरदार माग हो। दोस्रो कुरा चाहिँ 15% छात्रवृत्ति दिने भन्ने कुरा जुन छ यो विरोधाभासपूर्ण छ, किनभने हामीले 25% नाफाको 25% राज्यलाई बुझाइरहेका छौँ र त्यसमा फेरि 10% गर्दाखेरि 35% बुझाइरहेछौँ, अर्को 1% गर्दाखेरि 36% बुझाइराखेको अवस्थामा फेरि अरू 5% थप्ने जुन कुरा छ यो चाहिँ हाम्रा लागि मान्य छैन र यो भयो भने हाम्रा स्कुलहरू चल्न सक्ने अवस्था पनि हुँदैनन्। त्यो कारणले गर्दाखेरि हामी सरकारवालाहरू भएको हुनाले हाम्रो सहमति बिना यस्तो खालको ऐनहरू आयो भने हामीलाई मान्न बाध्य हुने छैनौँ भन्ने आजको पत्रकारको मूल आशय हो। शिक्षा मन्त्रीज्यू भनेको हाम्रो अभिभावक हो। वास्तवमा योभन्दा पहिलाको शिक्षा मन्त्रीले पनि धेरै काम गर्न खोज्नु भएको थियो, तर लास्ट आवरमा धेरै कुराहरू नमिलेर नै उहाँले राजीनामा दिनुभएको छ। हाम्रो चाहिँ आग्रह के छ भने हामी यो राज्यको शिक्षाको अभावलाई परिपूर्ति गर्नको निमित्त आएको हो। त्यसो हुँदाखेरि हामीलाई कम्तीमा अभिभावकत्वकरण गरिदिनुहोस्, उहाँले हामीलाई कम्तीमा संरक्षण गरिदिनुहोस्, हाम्रा भावनाहरू बुझिदिनुहोस् र हामी सरकारवालाहरू भएको हुनाले हाम्रा कुराहरू पनि त्यहाँ परुन्। किनभने अब आउने जुन ऐन छ त्यो ऐन व्यवहारिक भएन, वैज्ञानिक भएन, हाम्रा स्कुलहरू चल्न सक्ने अवस्थै भएन भने त्यो मान्न हामी बाध्य नहुन पनि सक्छौँ। त्यसो हुँदाखेरि समय अझै पनि समय छ, यो समयमै शिक्षा मन्त्रीज्यूले हाम्रा मागहरू सुन्ने प्रयत्न गरिदिनु भयो भने हामी स्वाभाविक रूपमा यतिका वर्षसम्म शिक्षामा लागेको चाहिँ अनुभव, ज्ञान, सिप, अप्ठ्यारा सप्ठ्यारा सबै कुराहरू अवगत गराउन चाहन्छौँ र राज्यलाई सपोर्टै गर्न चाहन्छौँ भन्ने कुरा म शिक्षा मन्त्रीज्यूलाई भन्न चाहन्छु। वास्तवमा पहिलो कुरा चाहिँ के रहेछ भने सबै कुरा सिस्टममा आउनको निमित्त, सबै कुरा व्यवस्थित हुनको निमित्त चाहिँ राजनीति स्थिर हुनुपर्दो रहेछ। हामी कहाँमा तपाईँले हेर्नुभयो भने 10 वर्षमा 10 जना शिक्षा मन्त्रीहरू परिवर्तन भइसक्नु भएको छ र उहाँहरूले एउटा शिक्षा मन्त्री आउँदाखेरि एउटा भिजन लिएर आउनुहुन्छ, फेरि अर्को आउनुहुन्छ, अर्कोले काट्नुहुन्छ। त्यो कारणले गर्दाखेरि शिक्षा अस्थिर भयो। शिक्षा अस्थिर हुने बित्तिकै यसका विधि विधानहरू सबै अस्थिर हुने भए। त्यो कारणले गर्दाखेरि पनि हामी जसरी सहज रूपमा अगाडि जानु पर्थ्यो, जसरी निजी शैक्षिक संस्थाहरू व्यवस्थित हुनुपर्थ्यो, त्यो बाटोमा कहिल्यै जान सकेन। त्यो कारणले गर्दाखेरि पनि हामी अलिकति विचलित छौँ। हामीले यतिका वर्षसम्म लगाएको जुन उमेरको लगानी छ, समयको लगानी छ, पैसाको लगानी छ, यो सबै अवमूल्यन भएको भन्ने हामीले आभास गरेका छौँ। किनभने हिजोको राज्यको आवश्यकतालाई परिपूर्ति गर्न आएको हो नि त। हामी जबरजस्त नेपाल सरकारले लाइसेन्स।
दिएको होइन, तर हामीलाई के भयो भने खालि लाइसेन्स दिने, त्यस पछाडि अनुगमनका नाममा दुःख दिने र त्यो दुःख दिने छिद्रहरू बनाउने काम चाहिँ नेपाल सरकारमा रहेका कर्मचारी तन्त्र विशेष गरी त्यहाँ रहेको हुनाले अलिकति हामीलाई दुःख छ। अब आउने ऐन कम्तीमा त्यस्तो नभन्नुहोस्, कुनै छिद्रहरू नभन्नु, प्रष्ट यो भए हुन्छ नत्र हुँदैन भनेपछि हामी त्यही बाटो अनुसार काम गरिहाल्छौँ नि, हाम्रो भनाइ त्यही हो। विशेष गरी आजको पत्रकार सम्मेलनमा तपाईँहरू आइदिनु भएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छु र यो देशको शिक्षा क्षेत्रमा निजी विद्यालयले पुर्याएको योगदानलाई सबैले कदर गरौँ र सहज रूपमा अब कसैको गुनासो नआउने गरिकन निजी शैक्षिक संस्थाहरूले पनि काम गरून् र स्वाभाविक रूपमा सबैले बाँच्न पाउने, शिक्षा क्षेत्रमा लागेका शिक्षा कर्मीहरूले इज्जतका साथ समाजमा बस्न पाउने खालको राम्रो काम गरेका छन् भन्ने खालको अवस्था सिर्जना होस्, त्यो भन्न चाहन्छु।